सर्वप्रथम मलाई आमन्त्रण गरेर सञ्चारकर्मी साथीहरू बीच केही विचारहरू प्रवाह गर्ने अवसर प्राप्त गर्नुभएकोमा म रफत सञ्चार क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँहरूलाई अवगत कुरा भएको कुरा हो कि 2064 चाहिँ माघको 17 गते जुन पहिलो संविधान सभाको निर्वाचनको 3 महिना अगाडि नेपाली घर र हिमाल पहाड तराई मधेसका सम्पूर्ण नेपाली एउटै परिवार भन्ने मान्यताका साथ नेपाल परिवार दलको स्थापना भयो र म नेपाल परिवार दलको संस्थापक हुँ। र पहिलो संविधान सभामा हाम्रो प्रतिनिधित्व रह्यो। दोस्रो संविधान सभामा हामीले डबल मतका साथ हामीले प्रतिनिधित्व गऱ्यौँ र पहिलो संविधान सभामा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजीको नेतृत्वको मन्त्री परिषदमा मैले सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी वहन गरेँ र दोस्रो संविधान सभामा को कार्यकालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको नेतृत्वको सरकारमा मैले शान्ति तथा पुनर्निर्माण मन्त्रालयको जिम्मेवारी पनि सम्हालेँ। यहाँहरूलाई अवगतै छ। र हामीले संविधान निर्माण गर्ने काममा नेपाल परिवार दलका दुईजना सभासदहरू हामी अहोरात्र खटेर संविधान निर्माण गर्ने कामलाई हामीले मद्दत गऱ्यौँ र हामी संविधानको एउटा हस्ताक्षरकर्ता पनि हौँ। र संविधान बनिसके पछाडि मुलुकमा चाहिँ अब एउटा स्थायित्व चाहिन्छ, मुलुकमा चाहिँ विकास चाहिन्छ, समृद्धि चाहिन्छ भन्ने अभिप्रायले र संविधानको कार्यान्वयन गर्नको लागि एउटा बलियो सरकार आवश्यकता पर्छ, बलियो राजनीतिक शक्ति आवश्यकता पर्छ भनेर नेपाल परिवार दलले चाहिँ खास गरी नेकपा एमालेसँग चाहिँ एउटा सहमति, दुई दलबीच चाहिँ एउटा सहमति भयो पहिलो संसदीय निर्वाचनभन्दा अगाडि र नेपाल परिवार दलले पनि चुनाव चिन्ह सूर्य लिएर निर्वाचनमा सहभागी हुने भनेर र त्यो सहकार्यलाई हामीले दोस्रो संसदीय निर्वाचनमा पनि निरन्तरता दियौँ र बिचमा भएको स्थानीय निकायको निर्वाचनमा पनि हामीले निरन्तरता दियौँ र यो तिनवटै निर्वाचनमा परिवार दलका सबै उम्मेदवारहरूले सूर्य चुनाव चिन्ह लिएर नै उठे र कतिपय स्थानीय तहमा अहिले निर्वाचित पनि हुनुभएको छ। र म स्वयं सङ्घीय संसद प्रतिनिधि सभाको एउटा सदस्यको रूपमा तपाईँहरूको अगाडि अहिले उपस्थित भएको छु। र यसरी नेपाल परिवार दल एउटा स्वतन्त्र राजनीतिक दल हो जो निर्वाचन आयोगमा दर्ता छ र यसले स्वतन्त्र रूपमा देशका 7वटै प्रदेशहरू र प्राय सबै जिल्लाहरूमा आफ्ना क्रियाकलापहरू सञ्चालन गरिरहेको छ। र संसदभित्र, संसद हुन त हामी संसदमा छिर्ने क्रममा त्यहाँ जुनसुकै पार्टीको सांसद भए पनि हामी पार्टीको लोगो लाएर होइन कि हामी देशको लोगो, संसदको लोगो लाएर जान्छौँ र संसदभित्र हामी देशको चाहिँ साझा सांसद हुन्छौँ। र त्यो क्रममा म पनि एउटा संसदभित्र, सङ्घीय संसदभित्र नेकपा एमालेको संसदीय दलको एउटा सदस्यको रूपमा म क्रियाशील रहन्छु भने संसद बाहिर हामी दुई पार्टी बीच भएको सहमति अनुसार नै एउटा स्वतन्त्र ढङ्गबाट चाहिँ आफ्ना राजनीतिक क्रियाकलापहरूलाई चाहिँ सञ्चालन हामीले गर्दै आएका छौँ। यो भएको कुरा यही नै हो र एउटा उच्चतम किसिमको एउटा राजनीतिक सहमति हो र नेपालमा पनि यो पहिलो होइन। योभन्दा अगाडि पनि तत्कालीन माननीय हृदयेश त्रिपाठीजी लगायतले पनि नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएर संसदभित्र संसदीय दलमा एउटै र संसद बाहिर आफ्नै किसिमको राजनीतिक क्रियाकलापहरू सञ्चालन गर्दै आउनुभएको हो। र अहिले पनि नेपाल समाजवादी पार्टीका माननीयहरूले माओवादी केन्द्रको चुनाव चिन्ह मा चाहिँ उहाँहरू निर्वाचित हुनुभएको हो र निर्वाचित भए पनि संसदभित्र उहाँहरू माओवादी केन्द्रको संसदीय दलभित्र हुनुहुन्छ भने संसद बाहिर आफ्नो किसिमका राजनीतिक क्रियाकलापहरू सञ्चालन गरिराख्नु भएको छ।
र यो किसिमको परम्परा अभ्यास नेपालमा मात्रै होइन, संसारका धेरै देशहरूमा छन् र अभ्यासहरू चाहिँ एउटा राजनीतिक अभ्यासहरू एउटा आवश्यकताले चाहिँ जन्माउने कुराहरू हुन्। म यसलाई यहाँहरूलाई यति नै राख्न चाहन्छु। र कतिपय कुराहरू एउटा व्यवहारिकताले पनि अगाडि बढेका हुन्छन्। अहिले हाम्रो संसदमा पनि उदाहरणको लागि राष्ट्रिय पार्टी बन्नलाई कम्तीमा समानुपातिकतर्फ 3% मत र प्रत्यक्षमा कम्तीमा 1 सिट जित्न पर्ने अवस्था छ। उदाहरणको लागि चाहिँ नेकपा समाजवादीको प्रत्यक्षमा 10 सिट छ, समानुपातिकमा 1 सिट पनि छैन। अब कानुनमा त सबै स्वतन्त्र भयो, तर संसदले के उहाँ त स्वतन्त्र सांसदको व्यवहार गरेका त छैन नि। हामीले संसदभित्र उहाँहरूलाई पनि संसद सचिवालयले संसदीय चाहिँ कार्यालय दिएको छ, नेकपा समाजवादी भनेर नै पार्टीको रूपमा व्यवहार गरेको छ र संसदमा बोल्ने क्रममा पनि उहाँहरूको 10 सिटको स्ट्रेन्थ अनुसार चाहिँ सभामुखज्यूले टाइम उपलब्ध गराउनु भएको छ। भने अन्य कतिपय 1 सिट मात्रै ल्याएका पार्टीहरू पनि त्यहाँनिर हुनुहुन्छ। अब नियमावली अनुसार त उहाँहरूले संसदीय दलको मान्यता नै नपाउनु पर्ने हो, संसदीय दलको कार्यालय पनि नहुनु पर्ने हो नि। तर त्यो नियममा लेखेको कुरा मात्रै हुँदैन, व्यवहारमा त एउटा पार्टी त हो नि। जस्तो हामी भक्तपुरमा छौँ, नेपाल मजदुर किसान पार्टीको एउटा बलियो थलो हो भक्तपुर। नेपाल मजदुर किसान पार्टीको अहिले 1 सिट छ संसदमा। अब 1 सिट भयो, थ्रेसहोल्डमा चाहिँ 3% कटेन भनेर अब नेपाल मजदुर किसान पार्टीको सांसदलाई तपाईँ स्वतन्त्र हो, तपाईँ कुनै पार्टीको होइन भन्नु मिल्यो र? मिल्दैन नि। उहाँ त यथार्थमा के भन्दाखेरि यथार्थमा त नेपाल मजदुर किसान पार्टीको सांसद हो। उहाँले आफ्नो पार्टीको चाहिँ धारणाहरूलाई संसदमा चाहिँ राख्नुहुन्छ, बुलन्द बनाइराख्नु भएको छ। सोही अनुसार उहाँलाई पनि त्यहाँ संसदमा संसदीय दलको एउटा सम्पर्क कार्यालय दिएको छ। मैले यसरी भन्न खोजेको कुरा के भन्दाखेरिमा यस्ता राजनीतिक विषयहरू एउटा कानुनको बाटोबाट मात्रै हिँड्दैनन्। यी चाहिँ राजनीतिक विषयहरू हुन्। अब हामी तपाईँलाई अवगत छ नि, यही मुलुक होइन, एउटा प्रधान न्यायाधीशलाई मन्त्री परिषदको अध्यक्ष बनाएर हामीले निर्वाचन गरेको त्यो कुन कानुनमा थियो र? एउटा राजनीतिक सहमतिको आधारमा त्यो बेला त्यो आवश्यकता पर्यो मुलुकलाई एउटा निकास दिनको लागि, त्यसरी चाहिँ हामी अगाडि बढ्यौँ। त्यसले गर्दाखेरिमा नेपाल परिवार दल र नेकपा एमाले बिचको पनि सम्बन्ध एकदम घनिष्ठ सम्बन्ध हो। हामी राष्ट्रियताको सवालमा, लोकतन्त्रको सवालमा र यो देशलाई विकास गर्ने अवधारणाको सवालमा हामीमा धेरै समानता छन्। हुन सक्ला केही वैचारिक मत भिन्नताहरू होलान्, तर पनि मूलभूत रूपमा नेपाललाई कसरी विकास निर्माणको बाटोमा अगाडि बढाउने, एउटा समृद्ध नेपाल र सुखी नेपाली कसरी बनाउने भन्ने विषयमा हाम्रा चाहिँ समान अवधारणा भएको कारणले गर्दाखेरिमा नै हामी अहिले एउटा उहाँहरूसँगकै सहकार्यमा छौँ। मैले यो पहिलो विषय मैले यति नै राख्न चाहेँ। र खास गरी तपाईँले हेर्नुहुन्छ भने मुलुकमा एउटा बलियो राष्ट्रिय शक्तिको आवश्यकता छ, जुन शक्तिले एउटा चाहिँ नै देशभक्तिको भावना बोक्न सकोस्, जुन शक्तिले देशमा रहेका आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारू, दलित, ओबिसी, विपन्न वर्ग, समुदाय, 126 जात जाति, 123 भाषा भाषी, यी सबैलाई चाहिँ के भन्दाखेरिमा एकताको सूत्रमा आबद्ध गरेर एउटा सामाजिक सद्भाव देशमा चाहिँ कायम गर्न सकोस्, जुन शक्तिले चाहिँ यो मुलुकमा संविधानको कार्यान्वयन गर्न सकोस् र जुन शक्तिले चाहिँ एउटा विकास निर्माणमा चाहिँ एउटा आमूल रूपमा चाहिँ विकास निर्माणका सम्भावनाहरूलाई चाहिँ अगाडि बढाउन सकोस्, यस्तो किसिमको एउटा बलियो शक्तिको आवश्यकता छ। र त्यो शक्तिको आवश्यकताको परिपूर्ति चाहिँ तपाईँले हेर्नुहुन्छ भने नेकपा एमाले गर्दै आएको देखिन्छ। र नेकपा एमालेको नेतृत्वमा एमाले भन्दा बाहिरका अन्य राजनीतिक शक्तिहरू पनि त्यो एकताबद्ध भएर अगाडि बढेको अवस्था छ। भने अर्को कुरा, अहिलेको पछिल्लो उपनिर्वाचनमा तपाईँले हेर्नुहुन्छ भने पनि नेकपा एमाले एउटा प्रतिनिधि सभाको उपनिर्वाचनमा पनि र प्रदेश सभाको उपनिर्वाचनमा पनि एउटा एकदम सफल रूपमा चाहिँ आफ्नो प्रस्तुति गरेर निर्वाचन चाहिँ जित्नको लागि सफल भएको छ। यसबाट पनि जनताहरूको आशा चाहिँ अब यो मुलुकमा केही भयो भने नेकपा एमाले नै गर्न सक्छ कि, त्यसको नेतृत्व एमाले गर्न सक्छ कि भन्ने आकाङ्क्षा चाहिँ हामीले बढेको देखिन्छ। र त्यो आकाङ्क्षालाई थप सहयोग गर्नको लागि, समर्थन गर्नको लागि परिवार दलले चाहिँ यो सहकार्यलाई अगाडि बढाइराखेको छ। हुन त तपाईँले अब अहिले पछिल्लो समयमा हिजो मात्रै अब हामीले विभिन्न सञ्चार माध्यममा समाचारहरू पनि सुन्यौँ।
कि एउटा महत्त्वपूर्ण पार्टी चाहिँ फुट्यो अथवा छुट्टै एउटा नयाँ पार्टी जनता समाजवादी पार्टी चाहिँ नै निर्माण भयो भन्ने पनि हामीले सुनेका छौँ। व्यक्तिगत रूपमा म के भन्न चाहन्छु भन्दाखेरिमा कुनै पनि राजनीतिक दल फुट्नु यो देशको लागि सुखद विषय होइन, लोकतन्त्रको लागि यो राम्रो विषय होइन। पार्टीहरू जुट्नुपर्छ, फुट्ने होइन। तर यो विभिन्न किसिमले जुन पार्टीहरू फुटेको छ, हुन सक्ला त्यसका पनि आफ्नै कारणहरू, उहाँहरू आफूले नै त्यसलाई चाहिँ व्याख्या गर्नुहोला, उहाँहरूको आफ्नो वैचारिक मत भिन्नता के होलान्। तर त्यो फुटे पनि अहिलेको जुन वर्तमान सत्ता गठबन्धन हो अथवा सरकार हो, यसलाई कुनै पनि असर पुर्याउँदैन। किन भन्दाखेरिमा हामीले कुनै पनि बहानामा एउटा राजनीतिक स्थायित्वमाथि हामीले चाहिँ प्रहार गर्नुहुन्न। अहिले देशको प्रमुख आवश्यकता भनेको न राजनीतिक स्थायित्व हो। जबसम्म राजनीतिक स्थायित्व हुँदैन तबसम्म यहाँ विकास समृद्धि केही पनि हुन सक्दैन। र त्यस कारणले गर्दाखेरिमा पटक पटक सरकार परिवर्तन हुनु भनेको राजनीतिक अस्थिरता हुनु हो। अस्थिरताले चाहिँ विकास ल्याउँदैन, अस्थिरताले चाहिँ मुलुकमा चाहिँ एउटा नैराश्यता ल्याउँछ र मुलुकमा चाहिँ एउटा विकास निर्माणलाई पनि त्यसले बाधा पुर्याउँछ। र विभिन्न जुन एउटा वैदेशिक सहयोगदेखि लिएर जुन भर्खरै लगानी सम्मेलन चाहिँ सम्पन्न भएको छ र सरकारले एउटा अपेक्षा गरेको छ वैदेशिक सहयोग ल्याएर नेपालको चाहिँ एउटा कल कारखानाहरू खोल्ने, यसको चाहिँ विकास गर्ने भनेर, त्यसलाई पनि राजनीतिक अस्थिरताले चाहिँ नि त्यो कामलाई पनि असहयोग पुर्याउँछ। त्यस कारणले गर्दाखेरिमा हामीले अहिलेको जुन एउटा सरकार छ, सत्ता गठबन्धन छ, यसको प्रमुख घटक चाहिँ नेकपा एमाले हो। प्रधानमन्त्री चाहिँ दोस्रो ठुलो पार्टी अहिलेको सत्ता गठबन्धनभित्रको माओवादी केन्द्रको अध्यक्ष चाहिँ प्रधानमन्त्री हुनुहुन्छ र अरू राष्ट्रिय स्वतन्त्र पार्टी लगायत अन्य राजनीतिक दलहरू पनि यसमा चाहिँ सहयात्री हुनुहुन्छ। उहाँहरू चाहिँ मन्त्री परिषदमा उहाँहरूको सहभागिता छ भने अहिलेको आवश्यकता भनेको यो गठबन्धनलाई थप मजबुत बनाएर अगाडि बढ्ने हो। किन भन्दाखेरिमा यो गठबन्धन निर्माण गरिसकेपछि मुलुकमा एक किसिमको निराशाबाट एउटा आशा चाहिँ पलाएको हामीले चाहिँ देख्छौँ। चाहे राष्ट्रियताको सवालमा होस्, चाहे विकास निर्माणको सवालमा होस्, चाहे शान्ति सुरक्षाको सवालमा होस्, चाहे सुशासनको सवालमा होस्, यी विभिन्न विषयहरूमा चाहिँ अहिलेको वर्तमान सरकारले चाहिँ सकारात्मक सन्देश दिएको कारणले गर्दाखेरिमा यो अहिलेको गठबन्धन फेर्नु नेपाली जनताको चाहना होइन। यदि अहिलेको गठबन्धन फेर्ने कुनै पनि षड्यन्त्रहरू भएका छन् भने त्यो नेपालभित्रबाट भएका षड्यन्त्र होइनन्, ती नेपाल बाहिरबाट भएका षड्यन्त्र हुन्, ती प्रतिक्रियावादीहरूबाट भएका षड्यन्त्र हुन्। ती षड्यन्त्रलाई चाहिँ नेपाली जनताहरू एक भएर त्यसलाई विफल बनाउनु पर्छ र त्यही नै षड्यन्त्रहरू विफल बनाउने क्रममा नै अहिले चाहिँ नि खास गरी देशको एउटा राष्ट्रवादी नेता जुन केपी शर्मा ओलीज्यू हुनुहुन्छ, उहाँले चाहिँ यसको नेतृत्व चाहिँ लिइराख्नु भएको छ। त्यस कारणले गर्दाखेरिमा यहाँ विभिन्न सरकार बनेको भोलिपल्टदेखि अब नयाँ समीकरण बन्छ भनेर अफवाह फैलाउने र मुलुकमा चाहिँ एक किसिमको फेरि चाहिँ जुन एउटा अस्थिरता चाहिँ फैलाउने यो किसिमका चाहिँ शक्तिहरू छन्। यीबाट हामी सचेत हुनुपर्छ। धमिलो पानीमा माछा मार्नेहरूबाट हामी सचेत हुनुपर्छ। किनकि नेपालको आवश्यकता भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई थप संस्थागत गरेर अगाडि बढाउने र यही सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नेपालको जुन 2072 बनेको संविधान हो, यो संविधानको कार्यान्वयनबाट नै हामीले नेपालमा एउटा समतामूलक समाज, सामाजिक न्याययुक्त समाज र समृद्धिले भरिएको एउटा लोकतान्त्रिक समाज हामीले निर्माण गर्न सक्छौँ भन्ने चाहिँ नि हाम्रो पनि स्पष्ट धारणा हो। त्यसकारणले अहिलेको समय भनेको कुनै व्यवस्थाको विकल्प खोज्ने समय होइन। अहिले सुनिन्छ नि यो व्यवस्थाप्रति नै प्रश्न उठाउने, त्यो समय होइन। व्यवस्थामाथि प्रश्न उठाउनेहरू भनेका प्रतिगामीहरू हुन्। यो व्यवस्थामाथि चाहिँ प्रश्न उठाउने भनेका चाहिँ उनीहरू चाहिँ यो मुलुकलाई फेरि चाहिँ अस्थिरताको बाटोतर्फ चाहिँ लैजान चाहनेहरू हुन्। उनीहरू चाहिँ वास्तवमा चाहिँ आफ्नै एउटा पुरानो सत्तालाई ल्याउन सकिन्छ कि भन्ने आकाङ्क्षा पलाएका चाहिँ शक्तिहरू हुन्। ती शक्तिहरूबाट चाहिँ वास्तवमा चाहिँ मुलुकले कुनै पनि निकास पाउन सक्दैन। त्योतर्फ हामी लाग्न हुँदैन भन्ने कुरा पनि म आग्रह गर्न चाहन्छु। राष्ट्रियताको सवालमा नेपालमा तपाईँले हेर्नुहुन्छ भने निरन्तर रूपमा विदेशी हस्तक्षेप हुँदै आएको छ। त्यसको प्रमुख कारक भनेको त नेपालका राजनीतिक दलहरू नै हुनुहुन्छ। किनकि आफ्नै शक्तिबाट आफ्नै निर्णयबाट सरकारमा सत्तामा पुग्न सकिँदैन, त्यसमा चाहिँ विदेशीको आड चाहिन्छ भन्ने किसिमको एउटा बुझाइ चाहिँ नेपालमा रहेको कारणले गर्दाखेरिमा राजनीतिक दलहरू चाहिँ सत्ताको भर्याङ एउटा सत्तामा चाहिँ जानको लागि चाहिँ जहिले पनि विदेशी हरूको चाहिँ शरणमा पुग्ने यो किसिमका अभ्यासहरू हामीले देखेका छन्। यो सरासर रूपमा गलत छ। तर पछिल्लो समय नेपालमा संविधान निर्माण गरिसके पछाडि चाहिँ वास्तवमा नेपालका राजनीतिक दलहरूले नेपालमा वैदेशिक हस्तक्षेपलाई कम बनाउनको लागि प्रयास गरेका छन्। त्यसमा जसरी चाहिँ प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समयमा एउटा भारतीय नाकाबन्दीको विरुद्धमा जसरी डटेर लड्नको लागि चाहिँ उहाँ सफल हुनुभयो र त्यसमा चाहिँ एउटा ठुलो चाहिँ देशव्यापी रूपमा चाहिँ जनताको चाहिँ एउटा समर्थन प्राप्त भयो। त्यसबाट के देखिन्छ भन्दाखेरिमा जनताहरू चाहिँ हरेक किसिमका वैदेशिक हस्तक्षेपको चाहिँ विरुद्धमा नेपाली जनता छन् भन्ने कुरा देखाउँछ र राजनीतिक दलहरूले पनि त्यो बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरी नेपाली भूमि कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ लामो समयसम्म पनि के भन्दाखेरिमा त्यो व्यवहारिक रूपमा रहेको, त्यहाँ पहिले चाहिँ नि नेपालले नै त्यहाँ गएर चाहिँ नि जनसङ्ख्या पनि गणना गर्ने क्रममा पनि नेपालले चाहिँ गरेको, तर पछिल्लो समय चाहिँ त्यो भारततिर मिसिएको र नेपालसँग कुनै पनि एउटा कम्युनिकेसन नभएको अवस्था हुँदाखेरिमा पनि प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको प्रधानमन्त्रीत्वको कालमा नै लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई समेटेर जो नेपालको नयाँ नक्सा चाहिँ हामीले प्रकाशित गऱ्यौँ। त्यो हेर्नुहुन्छ भने त्यो नक्सा प्रकाशित गर्ने क्रममा संसदभित्र त्यति धेरै पार्टी भए पनि सर्वसम्मत चाहिँ निर्णय भयो। भनेपछि राष्ट्रियताको सवालमा चाहिँ के हिमाली, के पहाडी, के तराई, के मधेसी, हैन, के काङ्ग्रेस, के एमाले, के माओवादी, के अन्य अन्य अहिले नयाँ आएका राजनीतिक दलहरू सबै चाहिँ राष्ट्रियताको सवालमा चाहिँ एक हुन सक्छन् भन्ने सन्देश चाहिँ दिएको छ। तर त्यसको लागि एउटा सबल नेतृत्व चाहिएको छ। त्यस्तो किसिमको नेतृत्व चाहिँ अब हामीले इतिहासलाई अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीज्यूबाट त्यो नेतृत्व चाहिँ मुलुकलाई प्रदान भएको छ। त्यसले गर्दाखेरिमा मलाई त लाग्छ अहिलेको अवस्थामा पनि यो गन्जागोल अवस्थालाई एउटा चाहिँ नि समेटेर अगाडि बढाउने, नेपालको शिर चाहिँ के भन्दाखेरिमा ठाडो बनाउने र सबै पार्टीहरूलाई चाहिँ मिलाएर अगाडि बढाउने नेतृत्व भनेको चाहिँ केपी शर्मा ओलीज्यू नै हुनुहुन्छ। सबभन्दा राम्रो त उहाँकै नेतृत्वमा मुलुक अगाडि बढिँदाखेरिमा धेरै सहजता हुन्छ। देशभित्र मात्रै होइन, देश बाहिर पनि केपी शर्मा ओलीजीको नेतृत्वको बारेमा चाहिँ धेरै हाम्रा मित्र राष्ट्रहरूमा पनि उहाँहरू जानकार हुनुहुन्छ कि केपी ओली सजिलैसँग चाहिँ यो डगमगाउँदैन भन्ने। त्यसले गर्दाखेरिमा उहाँले चाहिँ देशको सही रूपमा प्रतिनिधित्व गर्न सक्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। र मैले तपाईँहरूलाई यति कुराहरू राखेँ। र यसको साथै अब अहिले बजेट अधिवेशन चाहिँ आह्वान भएको छ र केही दिनमा अब हामी संसदमा जाँदैछौँ र बजेट अधिवेशनमा अहिले बजेट चाहिँ अलिकति नवीनतम किसिमको बजेट, खास गरी नेपालको मौलिकतालाई प्रतिनिधित्व गर्ने र नेपालको वर्तमान आवश्यकतालाई सम्बोधन गर्ने त्यस्तो प्रकारको चाहिँ एउटा व्यवहारिक बजेट ल्याउने चाहिँ प्रयास भइरहेको छ। त्यसमा हामी सांसदहरूले पनि आफ्ना आफ्ना सल्लाह सुझावहरू चाहिँ सम्बन्धित ठाउँमा हामीले दिएका छौँ र यो बजेट अधिवेशन चाहिँ पहिलेको अधिवेशन जस्तो फेरि संसद अवरुद्ध हुने, संसदभित्र चाहिँ विभिन्न अन्तर्द्वन्द्व हुने अवस्था नहोस् भन्ने कम्तीमा म कामना गर्न चाहन्छु। र हामी सबैलाई अवगत भएको कुरा हो, नेपाली काङ्ग्रेसले लामो समयदेखि सहकारी ठगीको लागि उच्चस्तरीय एउटा संसदीय छानबिन समिति गठन हुनुपर्छ भनेर उसले माग गर्दै आइराखेको छ। र अब यद्यपि त्यो माग नाजायज माग चाहिँ होइन जस्तो लाग्छ मलाई पनि, तर छानबिन संसदीय समिति छानबिन समिति चाहिँ गठन गर्ने भन्ने कुरा कुनै एउटा व्यक्तिमा केन्द्रित नभइकन समष्टिगत रूपमा नेपालको सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्नको लागि जति समस्याग्रस्त सहकारीहरू छन् यी सबैको समस्या चाहिँ समाधान गर्नको लागि चाहिँ समिति चाहिँ गठन हुन सक्छ भन्ने लाग्छ मलाई। मेरो व्यक्तिगत रूपमा मैले बोल्नु पर्दाखेरिमा त्यो हुन सक्छ। त्यसले गर्दाखेरिमा म के आग्रह गर्न चाहन्छु भनेदेखि अहिलेका हामी सत्ता गठबन्धनमा रहेका पार्टीहरूलाई पनि, प्रधानमन्त्रीजीलाई पनि, नेपाली काङ्ग्रेससँग पनि एकदम सार्थक चाहिँ छलफल गरेर बहस गरेर यो बजेट अधिवेशनलाई चाहिँ सही ढङ्गबाट सुचारू गर्नको लागि बजेट अधिवेशन सुरु हुनुभन्दा अगाडि नै सार्थक पहल होस्, छलफल होस्, विशेष गरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेससँग चाहिँ संवाद होस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। र मलाई लाग्छ सरकार पनि यदि सहकारी चाहिँ छानबिन गर्नको लागि संसदीय समिति बाट चाहिँ त्यो हुन्छ भनेदेखि त्यो समिति गठन गर्नको लागि सरकार पनि बाधक हुन्छ जस्तो लाग्दैन र हुनु हुँदैन भन्ने मलाई लाग्छ। मैले तपाईँहरू अब हेर्नुहोस्, म पनि हिजो मात्रै गोर्खाबाट आएको, गोर्खामा नै मैले दलहरू सबै मिलेर नै अगाडि बढ्नुपर्छ भन्ने कुरा चाहिँ बोलेको थिएँ। अब म के भन्न चाहन्छु भनेदेखि यदि नेपाली काङ्ग्रेसलाई सरकारमा आउने इच्छा छ भने अहिलेको गठबन्धनले उहाँहरूलाई रातो कार्पेट राखेर स्वागत गर्छ, छानेको मन्त्रालय लिएर उहाँहरूलाई सरकारमा समावेश गर्न सकिन्छ, उहाँहरूलाई हार्दिक स्वागत छ। मलाई लाग्छ नेपाली काङ्ग्रेसले सरकारमा जाने बस्ने निर्णय गर्यो भने त्यसमा अब एमालेका अध्यक्ष केपी ओली, अहिलेको प्रधानमन्त्रीजी, उहाँले स्वागत नै गर्नुहुन्छ भन्ने मलाई लाग्छ। तर अहिलेकै अवस्थामा, आजकै दिनको अवस्थामा चाहिँ काङ्ग्रेस र एमाले बिच को चाहिँ फेरि नयाँ गठबन्धन बन्ने भन्ने अवस्था चाहिँ नि त्यो छैन। त्यसलाई चाहिँ म रुल आउट गर्छु। त्यो अवस्था र त्यो आवश्यकता चाहिँ आजकै दिनमा चाहिँ छैन। भोलिका घटनाले के देखाउँछ त्यो छुट्टै कुरा हो। नेपालको आन्तरिक मामिला हो। हामीले आफ्नो भूमिलाई आफ्नो नोटमा समेट्ने जुन निर्णय गरेका छौँ, नेपाल सरकारको यो निर्णय स्वागत योग्य छ र यो निर्णयमा सबै नेपाली जनताहरूको साथ र समर्थन रहेको छ। त्यसले अब कुनै पनि यो निर्णय चाहिँ कुनै पनि छिमेकी मित्र राष्ट्रको विरुद्धमा छैन। त्यसकारणले उहाँहरूले त्यस्तो किसिमको अथवा नकारात्मक किसिमको टिप्पणी अथवा प्रतिक्रिया दिनुपर्ने आवश्यकता छैन भन्ने मलाई लाग्छ। र यद्यपि सिमानाका विषयहरू सरकारले उच्च स्तरीय कूटनीतिक संवादबाट, छलफलबाट चाहिँ नि समाधान गर्नुपर्छ। त्यो संवाद पनि भइरहेको छ र अझै उच्च स्तरमा दुईटा देशका प्रधानमन्त्रीको स्तरमा चाहिँ छलफल भएर यसलाई चाहिँ टुङ्गोमा पुर्याउँदाखेरिमा राम्रो हुन्छ। अब यो त पूर्ण रूपमा चाहिँ यो नेपालको एउटा आन्तरिक विषय हो। यो कुनै पनि मित्र राष्ट्रले यसमा बोलिराख्नुपर्ने आवश्यकता छैन। के भन्न सक्छ र अब हाम्रो अहिलेको सहमति भनेको यो 5 वर्षसम्मको सहकार्य हो नेकपा एमालेसँग। तर यो सहकार्यले निरन्तरता पाउन पनि सक्छ र मुलुकको आवश्यकता हेर्नुहोस्, परिवार दलको चाहिँ के भन्दाखेरिमा मुलुकको आवश्यकता के हो, हैन, जनताको आवश्यकता के हो, कुन निर्णय गर्दाखेरिमा जनतालाई त्यसले राम्रो गर्छ, देशलाई राम्रो गर्छ, हामी त्यही निर्णयको पक्षमा चाहिँ उभिँदै आएका छौँ। त्यसले हामीलाई अहिले के लागिरहेको छ भन्दाखेरिमा अब एमालेकै नेतृत्वमा एउटा बलियो राष्ट्रिय शक्ति निर्माण हुँदाखेरिमा मुलुकमा चाहिँ एउटा स्थायित्व, शान्ति, समृद्धि हुन्छ भन्ने लागेको कारणले गर्दाखेरिमा हामी हरेक मोर्चामा चाहिँ उहाँहरूसँगको सहकार्यलाई हामीले निरन्तरता दिँदै आएका छौँ र यो सहकार्यले थप निरन्तरता पाउने विश्वास पनि हामीले लिएका छौँ।
सर, मेरो एउटा जिज्ञासा, सरले यो वर्तमान गठबन्धन चाहिँ निरन्तर रहनुपर्छ, अझ यसलाई बलियो बनाउनुपर्छ भन्ने भर्खरै विचार प्रस्तुत गर्नुभयो।
हजुर।
आज भर्खरै नेपाली कङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले महेन्द्रनगरमा आयोजित एउटा पत्रकार सम्मेलनमा नेपालमा।